हामीले स्टक मार्केटको सोसियल मिडिया ग्रुपमा अर चिया पसलमा केही टाइम स्पेन्ड गऱ्यौँ भने we'll find two kind of people. एकजनाले चाहिँ ब्यालेन्स सिट, इपिएस, डिभिडेन्ड जस्तो कुरा गर्छन् भने अर्कोले चाहिँ ब्रेकआउट, रेसिस्टेन्स, आरएसआई जस्तो कुराहरू गर्छन्। यस्तोमा जसले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्छ उसलाई टेक्निकल एनालाइसिस गर्ने मान्छे ग्याम्बलर्स जस्तो लाग्छ र टेक्निकल एनालाइसिस गर्ने मान्छेलाई फन्डामेन्टल एनालाइसिस गर्ने मान्छे त स्लो, टर्टराइज गतिको, कहिले रिजल्ट नै प्रड्युस नगर्ने काम गरे जस्तो लाग्छ। तर आज हामी the credit साइडमा फन्डामेन्टल एनालाइसिस भर्सेस टेक्निकल एनालाइसिसको यो आर्ग्युमेन्टबाट बाहिर निस्किएर नेपालको स्टक मार्केटमा कसरी चाहिँ यो दुवै टुललाई युज गरेर पैसा कमाउन सकिन्छ भनेर सिक्न कोसिस गर्दैछौँ। So let's start in the credit side. आजको भिडियोमा हामी फन्डामेन्टल एनालाइसिस र टेक्निकल एनालाइसिसको बारेमा सिक्दैछौँ। हामी के के कभर गर्छौँ भन्दा पहिलो नम्बरमा त फन्डामेन्टल एनालाइसिस भनेको के हो भनेर हेर्छौँ। त्यसपछि चाहिँ टेक्निकल एनालाइसिस चाहिँ के हो भनेर हेर्छौँ अनि we'll try to figure out why people argue र लास्टमा how to combine both. यो कुनै पनि कम्पनीको सेयर, कुनै पनि कम्पनीको भ्यालुएसन हेर्नको लागि युज गरिने दुईवटा डिफ्रेन्ट टुल्सहरू हो। अब फन्डामेन्टल एनालाइसिसले के हेर्छ भन्दा त्यो कम्पनीको वर्थ के छ, कति छ भनेर चाहिँ फन्डामेन्टल एनालाइसिसले हेर्छ। जस्तै कम्पनीको भ्याल्यु कति छ त आजको दिनमा, एक्चुअल भ्याल्यु कति छ भनेर चाहिँ फन्डामेन्टल एनालाइसिसले हेर्छ भने प्राइसको मुभमेन्ट, प्राइसको मोमेन्टम चाहिँ टेक्निकल एनालाइसिसले हेर्छ। टेक्निकल एनालाइसिसले मार्केट साइकोलोजीको कुरा गर्छ। यसरी यो दुईटा टुलहरू हेर्दा सुन्दा एकदमै डिफ्रेन्ट सुनिए पनि, डिफ्रेन्ट लागे पनि यो दुवै कुराहरू मिलेर एक्चुअली मार्केट चलिरहेको हुन्छ खासमा भन्नुपर्दा। फर्स्टमा हामी फन्डामेन्टल एनालाइसिसमा जम्प गर्छौँ है सिधै। फन्डामेन्टल एनालाइसिस गर्ने बेलामा जहिले पनि हामीले इनिसियली गर्ने फर्स्ट स्टेप भनेको चाहिँ कम्पनीको बिजनेस बुझ्नु पर्यो। कुनै पनि कम्पनीको हामीले सेयर किन्दैछौँ होइन, before digging deep into numbers, कति प्रफिट कमाइरहेछ, यसले कति इपिएस बाँड्छ, के गर्छ भन्नुभन्दा पनि अगाडि चाहिँ कम्पनीको काम चाहिँ के हो त, पैसा कहाँबाट कमाउँछ, के बेच्छ कम्पनीले भनेर हामी थाहा पाउनु पर्यो है। What do they sell भनेर थाहा पाउनु पर्यो कम्पनीले। त्यस्तै हु पेज देम, ठिक छ सामान त बेचिरहेछ, सर्भिस त दिइरहेछ, तर पैसा चाहिँ कहाँबाट आइरहेछ त कम्पनीमा, बिजनेसमा भनेर हेर्नु पर्यो। त्यस्तै कम्पिटिटिभ एडभान्टेज के छ, सानोभन्दा सानो इक्जाम्पल लिनु पर्यो भने जस्तै तपाईँसँग कसैले पैसा माग्न आयो, म एउटा बिजनेस गर्छु भनेर, बिजनेस भनौँ एउटा किराना पसल खोल्न थाल्यो होइन, what will you argue with him, what will you ask him होइन, के सोधिन्छ हामीले, ठिक छ कहाँबाट पैसा आउँछ र मलाई तिर्छस् त तैँले। त्यस्तै कम्पिटिटिभ एडभान्टेज के छ कस्टमरले, why the hell would customer come to your shop to buy things? Big Mart छ, अरू पहिलेदेखिको किराना पसल छ, पहिलेदेखिको पसलहरू छ, त्यहाँ नगएर तेरो पसलमा किन आउँछन् भनेर हामी सोधिन्छ होला नि त। उसलाई नसोधे पनि यसो मनमा ए यहाँ त चल्दै चल्दैन, यसलाई त म दिन्न भनेर सोचिन्छ होला। So in the same way fundamental analysis गर्ने बेलामा फन्डामेन्टलमा एकदमै बेसिक लेभलमा गएर कम्पनीले कहाँबाट चाहिँ पैसा कमाउँछ, कस्टमरहरू किन आउँछन् त्यहाँ, के सामान बेचिरहेछ, वर्षैभरि बिक्छ त्यो सामान कि सिजनल हो। चन्द्रगिरी केबल कार छ सपोज, हिउँ परेको बेलामा मात्रै मान्छे जान्छन् कि अरू बेला पनि गइरहेको हुन्छन्, अब एउटा सिजनमा मात्रै मान्छेहरू त्यो केबल कार चढ्छन् कि के गर्छन् होइन। यस्तो यस्तो कुराहरू चाहिँ हामीले पहिले एनालाइसिस गर्नुपर्छ। यो एनालाइसिस गऱ्यौँ भने चाहिँ हामीले बिजनेसलाई बुझ्न सजिलो हुन्छ। फन्डामेन्टल भनेकै बिजनेसलाई बुझ्नु हो।
बिजनेसले कति पैसा कमाउँछ, कहाँबाट कमाउँछ, यो त सेकेन्डरी कुरा हो। पहिला त बिजनेस नै बुझ्नुपर्छ, होइन? यति मात्रै नभएर बिजनेसमा हामीले सबै एजम्सन्सहरू लगायौँ, ठिक छ यहाँबाट पैसा कमाउँछ, कस्टमरहरू रिपिट हुन्छन् भन्ने कुरा हामी कन्क्लुजनमा पुगे तापनि अल्टिमेटली रङ भयो भने, हामीले गरेको एजम्सन क्यालकुलेसनमा कहीँ कतै गल्ती भयो भने चाहिँ के गर्ने त, है? के कुरा चाहिँ हाम्रो मिस्टेक हुनसक्छ, बिजनेस गर्दै जाँदा के चाहिँ बिग्रिन सक्छ, यदि म्यानेजमेन्टले त्यो डिसिजन लियो भने ओ यहाँ चाहिँ बिग्रिन सक्छ भनेर हामी पहिल्यैदेखि सतर्क हुनु पऱ्यो। We have to be careful in those situations. अब अर्को कुरा, बिजनेस बुझिसकेपछि यो बिजनेस अपरेट हुने इन्डस्ट्री बुझ्नु पऱ्यो, ठिक छ? बिजनेस भनेको सपोज कुनै एउटा ब्याङ्क छ, let's assume Nabil bank छ नेपालमा, एउटा one of the blue chip companies भनौँ न, ब्याङ्क छ। अब त्यो बिजनेस अपरेट हुने इन्डस्ट्रीको बारेमा पनि बुझ्नु पर्यो। यसको इन्डस्ट्री भनेको ब्याङ्किङ इन्डस्ट्री, पुरै ओभरअल ब्याङ्किङ कसले गभर्न गर्छ, राष्ट्र बैङ्कले लिएको सानोभन्दा सानो डिसिजनले पुरै ब्याङ्किङ सिस्टममा कसरी असर गर्छ, होइन? यस्तो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। जस्तै इन्सुरेन्स कम्पनीमा हामी पैसा लगाउँछौँ भने नेपालमा भएको इन्सुरेन्स बोर्डको डिसिजनले के असर गर्छ, गभर्मेन्टले लिएको डिसिजनले के असर पर्छ, ब्याङ्किङमा फाइनेन्स एक्टले अथवा भनौँ बजेटमा नयाँ नयाँ डिसिजनहरू आउँछ, त्यस्तो कुराले के असर गर्छ भनेर हामीले इन्डस्ट्रीलाई बुझ्नु पर्यो ओभरअल। अब यो पछिको स्टेपमा चाहिँ हामी तिनवटा फाइनेन्सियल स्टेटमेन्टलाई एकदम माइन्युटली स्टडी गर्छौँ। तिनवटा फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ एउटा इन्कम स्टेटमेन्ट भइहाल्यो, अर्को ब्यालेन्स सिट भयो र अर्को चाहिँ क्यास फ्लो स्टेटमेन्ट भयो। Generally people neglect cash flow statement, तर कुनै पनि बिजनेसमा कहाँबाट चाहिँ पैसा आइरहेछ, होइन? मेन भनेको त बिजनेसमा ब्यालेन्स सिट पनि स्ट्रङ देखिएला, इन्कम पुरै पिरियडको इन्कम एक्सपेन्सेस पनि राम्रै ब्यालेन्स्ड प्रोफिटेबलै नै देखिएला, तर अल्टिमेटली क्यास कताबाट चाहिँ आइरहेछ भनेर हेर्नको लागि चाहिँ हामी क्यास फ्लो स्टेटमेन्ट युज गर्छौँ। So cash flow statement should never be ignored. सुरुमा इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्टले के देखाउँछ भन्दा इन्कम स्टेटमेन्टले बिजनेसमा भएको प्रोफिट अथवा लसलाई देखाउँछ। जस्तै बिजनेसले रेभेन्यू कति कमाइरहेछ त, है? रेभेन्यू पछि डाइरेक्टली हुने खर्चहरू छोडेपछि ग्रस प्रफिट कति छ, हाम्रो अपरेटिङ मार्जिन कति छ, अपरेटिङ प्रफिट कति छ, अपरेटिङ एक्सपेन्सेसहरू कति छ, है? फ्याक्ट्री त छ सपोज, कुनै एउटा मेन सोर्स अफ इन्कम हुने बिजनेस त छँदैछ, तर त्यसको लागि डाइरेक्टली एट्रिब्युट नहुने खर्चहरू जस्तै अफिस चलाउने खर्चहरू, त्यसमा एकदमै मेजर खर्चहरू भइरहेछ कि चाहिनेभन्दा धेरै खर्च भइरहेछ कि त्यो हेर्नुपर्छ। जस्तै नेपालमा एउटा कम्पनी छ which is not publicly traded, जोसँग चारवटा प्लेन छ। अब त्यो चारवटा प्लेन चलाउने कोर स्टाफ मेम्बरहरू बाहेक उनीहरूको ठुलो अफिस अनि त्यसपछि धेरै हन्ड्रेड्स अफ स्टाफहरू पनि काम गर्छन्। अब यो सिचुएसनमा चाहिँ त्यो कम्पनीको, जसलाई नेपाल एयरलाइन्स भनिन्छ, उनीहरूको अपरेटिङ एक्सपेन्सेस त एकदमै धेरै हुन जाने भयो नि त। रेभेन्यू पनि छ, त्यसपछि ग्रस प्रफिट पनि राम्रै छ, तर अपरेटिङ एक्सपेन्सेस धेरै भएको हुनाले अपरेटिङ प्रफिट त घट्न जाने भयो। यसले गर्दा म्यानेजमेन्टको एफिसियन्सी देखिएन, है। अब यो बाहेक चाहिँ इबिड्डा हेर्ने चलन छ आजभोलि, earning before interest, tax, depreciation and amortization, त्यही हो अपरेटिङ एक्सपेन्सेस भनेको। जस्तै इन्ट्रेस्ट, ट्याक्स, डेप्रिसिएसन, अमोर्टाइजेसन त बिजनेसमा आउने नै खर्च भयो नि त, यो म्यानेजमेन्टको कामसँग डाइरेक्टली रिलेटेड खर्चहरू होइन। त्यही भएर यसलाई हटाएर हेर्दा चाहिँ बिजनेस कस्तो देखिन्छ, यो एक किसिमको एनालाइसिस हुनसक्छ। हामीले इन्कम स्टेटमेन्टबाट हेर्ने होइन, नेट प्रफिट कस्तो छ त्यसपछि लास्टमा। अब यो सिचुएसनमा हामीले के गर्नु पर्यो भन्दा रेभेन्यू बढ्दै गइरहेछ पछिल्लो 2-3 वर्षमा, तर ग्रस प्रफिट घट्दै गइरहेछ भने त हाम्रो मार्जिन घटेको थाहा भयो नि त।
तर त्यस्तै गरी ग्रस रेभेन्यू पनि बढ्दैछ, ग्रस प्रफिट पनि बढ्दैछ, तर अल्टिमेटली चाहिँ नेट प्रफिट घट्यो रे। त्यो भनेको हाम्रो अपरेटिङ एक्सपेन्सेस अलिक धेरै भयो कि, यसरी एनालाइसिस गर्नु पर्यो। यसरी एनालाइसिस गर्दाखेरि चाहिँ कम्पनीमा कहाँनिर चाहिँ लिक भइरहेको छ त, रेभेन्यू लिक भइरहेछ अथवा एक्सपेन्सेस बढी भइरहेछ, यो कुरा हामीले एनालाइसिस गर्न सजिलो हुन्छ। त्यस्तै ब्यालेन्स सिट, ब्यालेन्स सिटले चाहिँ हाम्रो राइट्स एन्ड लायबिलिटिजलाई देखाउँछ। राइट्स भनेको हाम्रो पावर हो होइन, हाम्रो स्ट्रेन्थ के कुरामा छ त, अनि फेरि कुन कुन ठाउँमा चाहिँ हाम्रो रेस्पोन्सिबिलिटिजहरू छ भनेर ब्यालेन्स सिटले देखाउँछ। हुनसक्छ राम्रो, धेरै राम्रो प्रफिट भएको हुनसक्छ यो वर्षमा, तर अल्टिमेटली फेरि सबै लोनैले पो चलिरहेको छ कि होइन। यस्तो कुराहरूलाई एनालाइसिस गर्नको लागि चाहिँ हाम्रो ब्यालेन्स सिट युज हुन्छ। ब्यालेन्स सिटले क्यासको पोजिसन पनि देखाउँछ, यो वर्षमा भएको लायबिलिटीहरू हामीले उधारोमा सामान किन्यौँ कि बेच्यौँ कि, यो सबै कुराहरू ब्यालेन्स सिटलाई प्रपरली एनालाइसिस गरेपछि चाहिँ थाहा हुन्छ। त्यस्तै यो दुईटा त भयो, इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट त भयो, तर कम्पनीसँग पैसा पनि छ, ब्यालेन्स सिटमा राम्रो पैसा देखि क्यास देखि पनि रहेछ, तर क्यास फ्लो स्टेटमेन्टले तिनवटा कुरा के इम्पोर्टेन्ट देखाउँछ भन्दा, एउटा चाहिँ क्यास अपरेसनबाट कति आयो, अपरेसन भनेको मेन सोर्स अफ बिजनेस। यदि कम्पनीको काम केही कुरा म्यानुफ्याक्चर गर्ने हो भने म्यानुफ्याक्चर नै गरेर आएको इन्कम चाहिँ कति छ, यो होइन कि यो वर्षमा कम्पनीको नाममा एउटा ल्यान्ड पनि थियो, त्यो ल्यान्डलाई योपालि बेचिदियो कम्पनीले र त्यही पैसा चाहिँ हाम्रो ब्यालेन्स सिटमा प्रेजेन्ट भइरहेको छ, रिप्रेजेन्ट भइरहेको छ। यसो हेर्दाखेरि त ओहो टन्नै पैसा रहेछ जस्तो लाग्न सक्छ, तर अपरेसनमा चाहिँ लस भइरहेको हुनसक्छ नि त। त्यही भएर इन्भेस्टिङ एक्टिभिटिज होइन, सामान किनबेच गरेर, सामान भन्दा पनि सम्पत्ति किनबेच गरेर आउने कुराहरू चाहिँ इन्भेस्टिङमा आउँछ। त्यस्तै क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज पनि हुनसक्छ। यसरी हेर्दा क्यास फ्लो स्टेटमेन्टले के कुरा देखाउँछ भन्दा, ठिक छ सेल त भइरहेछ, कम्पनीको सपोज 20 करोडको सेल भयो अरे, अपरेटिङ क्यास फ्लो चाहिँ नेगेटिभमा छ, हामीले सामान त बेच्यौँ तर पैसै उठाएको छैन मार्केटबाट, पैसा डुब्ने पो हो कि, यो सबै कुरा चाहिँ क्यास फ्लो स्टेटमेन्टले क्लियरली देखाउँछ। सपोज सेयर डाइल्युसन भइरहेछ होला, यो फाइनेन्सिङ एक्टिभिटिजहरूले देखाउँछ। त्यही भएर क्यास फ्लो स्टेटमेन्टलाई माइन्युटली स्टडी गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ फन्डामेन्टल एनालाइसिस गर्दाखेरि। अब नेक्स्ट स्टेपमा हामी रेसियो एनालाइसिस गर्छौँ। हामीले balance sheet, profit loss, cash flow त हेरिहाल्यौँ। अब त्यहाँबाट आउने आइटमहरूलाई युज गरेर हामी रेसियोहरू बनाउँछौँ। जस्तै हामीले प्रोफिटेबिलिटी, प्रोफिटसँग रिलेटेड रेसियोहरू चेक गर्नु पऱ्यो भने नेट मार्जिन युज गर्छौँ सपोज, ठिक छ। नेट मार्जिन भनेको चाहिँ हाम्रो net profit divided by sales. Suppose कम्पनीसँग नेट प्रफिट एउटा अमाउन्ट छ, त्यतिको नेट प्रफिट कमाउनको लागि चाहिँ कति अमाउन्ट सेल गर्नु पर्यो, बिचमा कति अमाउन्ट अरू खर्चहरूमा गइरहेको छ, डाइरेक्टली एट्रिब्युटेबल होस् वा अपरेटिङ एक्सपेन्सेसहरूमा कति खर्च गइरहेको छ, कतिको एफिसियन्ट भएर कम्पनीले काम गर्यो, प्रफिट कसरी कमाइरहेछ भनेर यसले देखाउँछ। त्यस्तै रिटर्न अन इक्विटी हुनसक्छ। इक्विटी भनेको चाहिँ ओनरले लगाएको पैसा, नेट प्रफिट एउटा अमाउन्ट छ र ओनरले एउटा अमाउन्ट लगाउँछ, सेयर अमाउन्ट भनौँ होइन। जस्तै कम्पनीले 1000 रुपियाँको चाहिँ प्रफिट कमायो यो वर्षमा र ओनरको इक्विटी छ 100, 100 रुपियाँ बराबरको सेयर मार्केटमा फ्लोट भइरहेछ। अब यो कम्पनीको रिटर्न अन इक्विटी चाहिँ 10 हुने भयो। यो भनेको प्रत्येक 1 रुपियाँ लगाएको बराबरमा ओनरले चाहिँ, पैसा लगाउने मान्छेले चाहिँ, सेयर होल्डरले चाहिँ 10 रुपियाँ कमाइरहेको रहेछ भनेर यसरी बुझिन्छ। अब यो बाहेकको रेसियोहरू हेर्ने हो भने हामीले चाहिँ रिस्कसँग रिलेटेड रेसियोहरू पनि हुनसक्छ। रिस्कसँग रिलेटेड रेसियो जस्तै लेभरेज रेसियो अथवा भनौँ डेट इक्विटी रेसियो। मैले माथि भने जस्तो ओनरले लगाएको 100 रुपियाँमा उसले 1000 रुपियाँ बराबरको प्रफिट कमाउनु त कमाइरहेछ, तर हुनसक्छ कम्पनीले एकदमै ठुलो अमाउन्टको लोन लिएको हुनसक्छ, आफूले धान्नै नसक्ने लेभलको लोन लिएको हुनसक्छ नि त। उसको रिटर्न अन इक्विटी त राम्रो देखिएला, तर अल्टिमेटली लोनको लागि तिर्नुपर्ने पैसा, इन्ट्रेस्ट, एक्सपेन्सेसहरू एकदमै धेरै हुन जान्छ। यो त हाम्रो एउटा लायबिलिटी हो डेट भनेको त है। त्यसले गर्दा debt equity ratio, debt by equity भनेर हामी चेक गर्छौँ। These are some of the examples which we use while doing ratio analysis. अब यति गरिसकेपछि चाहिँ हामी कम्पनीको भ्यालुएसनमा जान्छौँ। भ्यालुएसन गर्ने बेलामा भ्यालुएसन भनेको चाहिँ के हो भन्दा कम्पनीको आजको दिनमा वर्थ कति छ त। हामीले उनीहरूको इन्कम स्टेटमेन्ट हेऱ्यौँ, प्रफिट एन्ड लस हेऱ्यौँ, क्यास फ्लो हेऱ्यौँ, सबै कुरा हेरिसक्यौँ। अनि कम्पनीले प्रेजेन्ट गर्ने इन्भेस्टर इन्फर्मेसनहरू पनि, कम्पनीले आफैले प्रेजेन्ट गरेको फोरकास्टहरू पनि हेरेर यो कुन हदसम्म ठिक छ भनेर हामी आफै एनालाइसिस गर्छौँ। त्यसपछि चाहिँ कम्पनीको भ्यालुएसन गर्छौँ। आजको दिनमा कम्पनीले यति यति कमाएको छ, 3 वर्षदेखि 5 वर्षदेखि अथवा भनौँ 10 वर्षदेखि कम्पनीले यति कमायो, अबको दिनहरूमा कम्पनीले कति कमाउन सक्छ भन्ने कुरा हेरेर हामी फ्युचरमा भ्यालुएसन गर्छौँ। भ्यालुएसन गर्ने टेक्निकहरू फरक फरक हुनसक्छ। कुनै एउटा अर्गनाइजेसन, एउटा इन्स्टिट्युसन, ब्याङ्कहरूले, कुनै ठुलो ठुलो ब्याङ्कहरू, इन्भेस्टमेन्ट ब्याङ्कहरूले पनि दुईवटा फरक फरक इन्भेस्टमेन्ट ब्याङ्कहरूले गर्ने भ्यालुएसन कम्प्लिटली डिफ्रेन्ट हुनसक्छ। मोर्गन स्ट्यान्लीले एउटा भन्ला, जेपी मोर्गनले चाहिँ अर्को भनिदिन्छ। जस्तै माइक्रोसफ्टको भ्यालुएसनको कुरा गर्ने हो भने जेपी मोर्गनले चाहिँ अब 550 पुग्छ सेयरको प्राइस भनेको छ भने मोर्गन स्ट्यान्लीले चाहिँ होइन यो त 650 पुग्छ भनिदिन्छ। जेफरिज आयो भने उसले 700 पुग्छ भनिदिन्छ। अब यो हेर्दाखेरि चाहिँ भ्यालुएसनले एउटा प्रपर एन्सर दिँदैन त भनेर सोध्नुहुन्छ भने अफकोर्स दिँदैन। एउटा रेन्ज दिन सक्छ, यतिदेखि यतिसम्म हुन्छ होला जस्तो हुन्छ होला भनेर मात्रै हामीले एस्टिमेट दिने हो। किनकि valuation is not a complete science. यो चाहिँ तपाईँको आफ्नो स्टोरी डेभलपमेन्टमा भर पर्छ। जस्तै यहाँ हेरौँ पी रेसियो। भ्यालुएसन गर्ने वान अफ the techniques भनेको पी रेसियो। पी भनेको प्राइस अर्निङ रेसियो। कम्पनीको आजको दिनमा यति प्राइस छ है, र हामीले 1 रुपियाँ कमाउनको लागि चाहिँ कतिसम्म 1 रुपियाँ अर्न गर्नको लागि कतिसम्म चाहिँ प्राइस तिर्नु पर्दो रहेछ भनेर प्राइस अर्निङ रेसियोले बताउँछ। जस्तै कम्पनीको सेयर प्राइस चाहिँ मार्केटमा 1000 छ, ठिक छ, र कम्पनीले योपालि चाहिँ 100 रुपियाँ बराबरको प्रफिट कमायो। यो भनेको चाहिँ तपाईँले 10 रुपियाँ खर्च गर्नुभयो भने 1 रुपियाँ कमाउनुहुन्छ अरे त्यो कम्पनीको प्रफिटको हिस्सा। यो चाहिँ पी रेसियो हो। पी रेसियो एकदमै वाइडली युज हुन्छ। तर एउटा याद गर्नुपर्ने कुरा के हो भन्दा पी रेसियो कम्पेयर गर्ने बेलामा, दुईवटा कम्पनीको पी रेसियो कम्पेयर गर्ने बेलामा हामीले फरक फरक इन्डस्ट्रीमा ट्रेड भइरहेको दुईवटा फरक फरक स्टकहरूलाई चाहिँ कम्पेयर गर्न मिलेन। जस्तै नेपालको सिचुएसनमा हेर्ने हो भने एउटा कम्पनी छ हिमालयन डिस्टिलरी, होइन, one of the prominent manufacturing companies. अर्को अघिदेखि लिइरहेको इक्जाम्पल नबिल ब्याङ्क लिउँ है। अब दुईवटै कम्पनी राम्रो हो, तर पी रेसियो हेर्ने हो भने I might be अलिकति तलमाथि हुनसक्छ। हिमालयन डिस्टिलरीको चाहिँ पी रेसियो मेबी 60 जतिको अराउन्डमा होला, त्यही ठाउँमा नबिलको चाहिँ 15को अराउन्डमा छ होला। अब यो भन्दैमा नबिल त कस्तो मजाले अन्डर प्राइस्ड रहेछ, नबिल चाहिँ किनिहालौँ, अनि हिमालयन डिस्टिलरी चाहिँ ओभर प्राइस्ड रहेछ भनेर भन्न मिल्दैन। अब यसमा डिसिजन लिने बेलामा चाहिँ हामीले के कुरा रियलाइज गर्नु पर्यो भन्दा यसमा पी रेसियो क्यालकुलेट मात्रै मेन कुरा होइन, फ्युचरमा हुन सक्ने इन्कम, इन्कमको ग्रोथ, मार्केटबाट रिकभर हुन सक्ने अमाउन्ट, मार्केटबाट रिकभर हुन सक्ने अमाउन्ट, फ्युचरमा गर्न सक्ने ग्रोथको प्रस्पेक्टहरू हेरेर मात्रै पी रेसियो कतिको जायज छ भनेर डिसिजन लिनुपर्छ। जस्तै नबिल ब्याङ्क त ब्याङ्किङ इन्डस्ट्रीभित्र पर्छ र राष्ट्र ब्याङ्कले धेरैवटा रेगुलेटरी रुल्सहरू लिएर आउँछ ब्याङ्कहरूको लागि। सानोभन्दा सानो डिसिजन पनि राष्ट्र ब्याङ्कले दिएको सर्कुलरभित्र, डिरेक्टिभ्सभित्र परेन भने ब्याङ्किङहरूलाई फाइनसम्म पनि लाग्न सक्छ। उनीहरूले दिने डिभिडेन्ड, उनीहरूले लिने स्प्रेडको रेट, इन्ट्रेस्टको रेट, सबै कुरा राष्ट्र ब्याङ्कले रेगुलेट गरिदिएको हुन्छ। प्रफिट मात्रै कमाउनको लागि ब्याङ्कहरूले अपरेट गर्न मिल्दैन। तर त्यही ठाउँमा हिमालयन डिस्टिलरी सपोज एउटा छ, उसले चाहिँ आज एउटा लेभलको सेल गरेछ, यो वर्षमा उसले 1000को सेल गर्यो टोटलमा भने अर्को वर्ष उसले सेल्स डबल गराउन सक्छ। उसको मार्केटिङ, नयाँ प्रडक्टको एन्ट्री, धेरै कुराहरू हुनसक्छ। Maybe it could be the reason जसले गर्दा चाहिँ हिमालयन डिस्टिलरी जस्तो कम्पनीको पी रेसियोमा चाहिँ there is higher PE ratio as compare to banking sector. यो एउटा रिजन हुनसक्छ। त्यही भएर हामीले पी रेसियो हेर्ने बेलामा चाहिँ we have to be careful, future growth prospect, regulatory क्यापहरू के कस्तो छ। त्यो सँगसँगै नबिल ब्याङ्कको 30 अर्ब जतिको सेयर छ, त्यो ठाउँमा हिमालयन डिस्टिलरीको it's just 3 अरब जस्तो, 30 अर्ब जस्तो मात्रै छ होइन। त्यसले गर्दा 30 अर्ब सेयर हुनु जुन चाहिँ 100 रुपिज नोमिनल भ्याल्युको हो, 30को मात्रै हुनु र सरी 3को मात्रै हुनु र 30को हुनुमा त्यसमा धेरै फरक हुन्छ। अल्टिमेटली यो सबै कुराहरू कन्सिडर गरेर मात्रै हामीले पी रेसियो कुन चाहिँ भ्यालिड छ, कुन चाहिँ हामीले किन्न लायकको छ भनेर डिसाइड गर्नुपर्छ। त्यस्तै अर्को one of the golden standard भनेको चाहिँ डिस्काउन्टेड क्यास फ्लो हो। यो चाहिँ सबभन्दा वाइडली युज हुने भ्यालुएसन मेथडमध्ये पर्छ। डिस्काउन्टेड क्यास फ्लो भनेको चाहिँ के हो भन्दा कुनै पनि कम्पनीले आजसम्म त यति पैसा कमायो ठिक छ, तर हिस्ट्री, पास्टको हिस्ट्री 3 वर्ष, 5 वर्ष, 10 वर्ष हामीले हेऱ्यौँ। अब यति हेरिसकेपछि चाहिँ अब आउने दिनहरूमा यसले अपकमिङ 5-10 इयर्ससम्म चाहिँ कसरी क्यास ग्रोथ गराउँछ, उसको क्यास फ्लोमा ग्रोथ गराउँछ र त्यो गराएको ग्रोथलाई आजको दिनमा क्यालकुलेट गर्दा कम्पनीको भ्यालु कति हुन जान्छ आजको दिनमा है, फ्युचरसम्म कमाउँछ उसले एउटा पिरियडसम्म 10 इयर्ससम्म, त्यसपछि इन्फिनिटीसम्म कति कमाउँछ भनेर पनि क्यालकुलेट गर्छौँ। We use different methods, different different ways है, डिफ्रेन्ट डिस्काउन्टिङ रेटहरू युज गर्छौँ हामी। अनि त्यो गरेर हामी त्यो क्यासलाई आजको दिनमा लिएर आउँछौँ। आजको दिनमा म किन भनिरहेको छु भन्दा टाइम भ्यालु अफ मनी भन्ने एउटा कन्सेप्ट हुन्छ फाइनेन्समा। त्यो भनेको के हो भन्दा तपाईँसँग आज भएको 100 रुपियाँ र एक वर्षपछि हुने हातमा 100 रुपियाँ is a different thing. आज हुने 100 रुपियाँ तपाईँसँग छ त्यो, तर एक वर्षपछि आउने 100 रुपियाँ इन्फ्लेसनले, मार्केटमा हुने डिफ्रेन्ट मुभमेन्टहरूले त्यसको भ्यालु घटाइदिन्छ। त्यसैले डिस्काउन्टेड क्यास फ्लो मेथडले चाहिँ फ्युचरको सबै क्यास फ्लोजहरूलाई आजको रेटमा डिस्काउन्ट गरेर यो कम्पनीको भ्यालु चाहिँ यति हुनसक्छ। यो एक्ज्याक्ट प्राइस हुँदैन है कहिले पनि, किनकि डिस्काउन्टिङ रेटहरू, ग्रोथको प्रस्पेक्टहरू सबैजनाको स्टोरी फरक हुन्छ। मैले चाहिँ यो कम्पनी 5%ले प्रत्येक वर्ष बढ्छ जस्तो लाग्छ होला, अरू कसैलाई चाहिँ होइन यो 3% भन्दा धेरै त यसमा ग्रोथको पोसिबिलिटी नै छैन जस्तो लाग्न सक्छ। सो यो डिफ्रेन्ट स्टोरीहरूले क्यारी गर्ने भएको भएर सबैजनाको भ्यालुएसन डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, तर यसले अल्टिमेटली चाहिँ एउटा रेन्ज दिन सक्छ। तपाईँले क्यालकुलेट गर्दा 400 सेयरको प्राइस आयो अरे, मैले गर्दा 600 आयो भने चाहिँ ओके 400देखि 600को बिचमा भयो भने चाहिँ it's pretty valid जस्तो लाग्न सक्छ। अनि त्यो कम्पनीको सेयरको प्राइस चाहिँ मार्केटमा 800मा ट्रेड भइरहेछ भने चाहिँ okay this is a bit over valued भनेर हामी त्यसरी डिसिजन लिन्छौँ। अर्को कुरा भनेको बुक भ्यालु मेथड भनेको चाहिँ आजको दिनमा कम्पनीसँग जति पनि एसेट छ, सम्पत्तिहरू छ, त्यहाँबाट लायबिलिटिज घटाइदिने हो भने, सबै लायबिलिटिजहरू घटाइदिने हो भने कम्पनीको वर्थ चाहिँ कति छ त्यसलाई बन्द गरेर कम्पनी आजकै दिनमा बन्द गर्ने, क्लोज गर्ने है, आजको दिनमा क्लोज गर्ने अनि बाँकी भएको सबै पैसालाई चाहिँ सेयर होल्डरको बिचमा डिभाइड गरिदिने हो भने तपाईँको भागमा कति पर्छ भनेर क्यालकुलेट गर्नु चाहिँ बुक भ्यालु मेथड हो। यो पनि वान अफ the techniques हुनसक्छ भ्यालुएसन गर्ने। अब यो सबै कुरा गरिसकेपछि चाहिँ तपाईँले फन्डामेन्टली यो सबै कुराको रेकर्ड राख्नुहुन्छ, कहाँ पुगेपछि चाहिँ म किन्छु, कहाँ पुगेपछि म बेच्छु, कति चाहिँ ओभर भ्याल्युड हो, कुन रेन्जसम्म चाहिँ प्राइस ठिक छ भनेर हेर्ने कुरालाई फन्डामेन्टल एनालाइसिस भनिन्छ। अब टेक्निकल एनालाइसिस भनेको चाहिँ एउटा सेन्समा ट्रेन्डहरू हेर्ने, बजारमा, मार्केटमा। यसमा तिनवटा कुरा हुन्छ है जहिले पनि। फर्स्ट नम्बरमा चाहिँ हामी ट्रेन्ड हेर्छौँ। ट्रेन्ड भनेको के भन्दा मार्केट कता गइरहेछ, माथि गइरहेछ कि तल गइरहेछ कि साइडमा गइरहेछ कि, हामी यसरी हेर्छौँ, चेक गर्छौँ।
ट्रेन्ड भनेको त्यति नै हो। आँखाले हेर्दाखेरि ठ्याक्क देखिन्छ नि, मार्केट चाहिँ यसरी माथि गइरहेछ भनेर देख्यो नि, यो नै ट्रेन्ड हो, ठिक छ। त्यसपछि सेकेन्ड नम्बरमा चाहिँ हामी स्ट्रक्चर हेर्छौँ। ट्रेन्ड माथि त गइरहेछ, तर कुन स्ट्रक्चरमा गइरहेको छ त? स्ट्रक्चर भनेको चाहिँ रेसिस्टेन्स र सपोर्ट हो, एन्ड सपोर्ट। फर इक्जाम्पल, यो एउटा अलिकति आइडियल जस्तो देखिन्छ, तर मार्केटमा हेर्ने हो भने तलपट्टि चाहिँ मार्केट यो सपोर्ट लिएर गइरहेछ जस्तो छ, माथिपट्टि चाहिँ मार्केट योतिरको रेसिस्टेन्समा माथि गइरहेको जस्तो छ। तर एउटा रिसेन्ट टाइममा चाहिँ मार्केटले फेरि यस्तो किसिमको एउटा अर्को रेसिस्टेन्स क्रिएट गर्यो। मान्छेहरूलाई जसले चाहिँ फन्डामेन्टल एनालाइसिस मात्रै गर्छन् उनीहरूलाई चाहिँ यो इमेजिनरी लाइन हो, यसले त कामै गर्दैन जस्तो लाग्न सक्छ, तर यो ठाउँमा त गरिरहेछ यसले फेरि काम, होइन? हामी यति मात्रै हेर्दैनौँ, त्यसपछि भोल्युम पनि हेर्छौँ। भोल्युम भनेको चाहिँ मार्केटमा प्राइस जति पुग्यो नि, यति प्राइस पुग्यो, यति प्राइस पुग्यो, यति प्राइस पुग्यो, यति प्राइस पुग्दा चाहिँ मार्केटमा कति भोल्युम आयो, कति मान्छे चाहिँ सेयरमा किन्न आए, बेच्न आए, किनबेच गर्न आए भन्ने अमाउन्ट भोल्युम हो। यो सबै कुरा हेरिसकेपछि चाहिँ कुनै पनि टेक्निसियनले, टेक्निकल एनालाइसिस गर्ने मान्छेले चाहिँ उसले डिसिजन लिन्छ। अब यो सिचुएसनमा सपोज मार्केट माथि गइरहेछ, अहिलेको सिचुएसनमा मार्केट यहाँबाट झऱ्यो भने, तल गयो भने पहिलो सपोर्ट चाहिँ लास्ट टाइम जहाँ सपोर्ट लिएको थियो यतैतिर लिन्छ होला भन्ने उसले एउटा एजम्पसन लगाउँछ। Even he is not 100% right है। फेरि यहाँबाट झऱ्यो भने चाहिँ मेबी यतातिर जान्छ होला भन्ने उसले अर्को एजम्पसन लगाउँछ, ठिक छ। फेरि झऱ्यो भने चाहिँ पहिला यता सपोर्ट ल्याएको थियो, पहिलाको रेसिस्टेन्स यो यतातिर हुन्छ होला भनेर उसले यसरी एजम्पसन लगाउँदै उसको एजम्पसन चेन्ज हुँदै टाइमली वेमा रिभाइज हुँदै ऊ जान्छ। यसरी टेक्निकल एनालाइसिस हुन्छ। अब हामीले के बुझ्नु पर्यो भन्दा यो दुईटामा फन्डामेन्टल एनालाइसिसले चाहिँ जहिले पनि हामीलाई के कुरामा हेल्प गर्दो रहेछ भन्दा मार्केटमा के किन्ने त भनेर हेल्प गर्दो रहेछ। किनकि हामीले सबै कम्पनीको प्रफिट एन्ड लस हेऱ्यौँ, उसको बिजनेस हेऱ्यौँ, त्यसपछि फ्युचर प्रोस्पेक्टहरू हेऱ्यौँ, यो सबै कुराहरू हेरिसकेपछि ओके यो कम्पनी चाहिँ ठिक रहेछ, यसको बिजनेस मैले बुझेँ, अब म यसमा इन्भेस्ट गर्छु भन्ने लेभलमा चाहिँ फन्डामेन्टल एनालाइसिसले पुर्याउँदो रहेछ। तर म यसमा कहिले एन्टर गर्छु त टेक्निकल एनालाइसिसले चाहिँ when to buy भनेर भनिदिन्छ कि। इभन वारेन बफेटले के भनेको थियो भन्दा कुनै पनि राम्रो कम्पनीमा चाहिँ तिमी रङ टाइममा एन्टर गर्यौ भने you will make loss भनेको थियो। राम्रो कम्पनी हुनसक्छ, one of the blue chip हुनसक्छ, नबिल ब्याङ्क हुनसक्छ, कुनै पनि अरू कुनै ब्याङ्क हुनसक्छ, what ever the companies हुनसक्छ, तर मार्केटमा प्राइस यस्तो मुभमेन्ट भइरहेछ अनि हामीले यो पोइन्टमा किन्यौँ अनि घट्यो मार्केट, यसरी घट्यो, ठिक छ, यो त राइट एन्ट्री भएन नि त। यो कुरा चाहिँ टेक्निकल एनालाइसिसले टु सम एक्सटेन्ट यस्तो बेलामा हेल्प गर्न सक्छ। अब यति भइसकेपछि हामी के गर्छौँ भन्दा यो दुईटा बुझिसकेपछि चाहिँ हामी नेक्स्ट स्टेपमा कसरी डिसिजन लिने, रिस्क कति लिने हामीले है, रिस्क कति लिने, कुन टाइममा किन्ने, कुन टाइममा बेच्ने, हामीले लिएको डिसिजन रङ भयो भने, हामीले लिएको डिसिजनमा मिस्टेक भयो भने चाहिँ कुन टाइममा एक्जिट गर्ने, यस्तो स्ट्राटेजीहरू चाहिँ आफैले पर्सनल्ली सेट गर्ने हो। यो कुनै मान्छेको युट्युब हेरेर कतै हेरेर सेट गर्न मिल्दैन। जस्तै म एउटा इक्जाम्पल दिन्छु, यति त मैले भनेँ होइन, यसपछि म के इक्जाम्पल दिन्छु भन्दा सपोज तपाईँलाई चाहिँ कुनै एउटा कम्पनीको सेयर किन्नु मन छ, तपाईँले सोचिरहनु भएको थियो है, सोचिरहनु भएको थियो यो कम्पनीको म त सेयर किन्छु, एकदम राम्रो टाइममा आइपुग्यो जस्तो तपाईँलाई लागिरहेछ। अनि यसो घर आएर हेरेको युट्युबमा एउटाले ओहो यो कम्पनी त साह्रै राम्रो रहेछ, किन्नुपर्ने टाइम भयो भनेर भनिरह होला। अब तपाईँलाई त्यहाँ एउटा कन्फर्मेसन बायस हुन्छ, एउटा सोचिरहेको कुरा अर्कोले पनि कन्फर्म गरिदियो नि त। यस्तो धेरै बायसहरू हुनसक्छ। त्यस्तो कुराबाट चाहिँ आफूले आफू अभोइड हुनुपर्छ कि, त्यस्तो कुराबाट चाहिँ अलिकति बचेर बस्नुपर्छ। अनि डिसिजन चाहिँ फन्डामेन्टल एनालाइसिसलाई आफैले गरेको, टेक्निकल एनालाइसिस बुझेर एन्टर गर्ने डिसिजन आफूले लिनुपर्छ। यसमा के हुनसक्छ भन्दा यो बाहेकको बायसहरू जस्तै एङ्करिङ बायस हुनसक्छ होइन। तपाईँसँग एउटा इन्फर्मेसन छ, यति मात्रै इन्फर्मेसन हेर्नुभयो, पुरो इन्फर्मेसन हेर्नु भएन, अनि तपाईँले डिसिजन लिइदिनु भयो। अब यस्तो भयो भने चाहिँ हामीले डिसिजन लिनुपर्ने बेलामा कन्सिडर गर्नुपर्ने इन्फर्मेसनहरू, धेरै इन्फर्मेसनहरू छुटिरहेको हुनसक्छ। यो कुरामा केयरफुल हुनु पऱ्यो। यो बाहेक ओभर कन्फिडेन्स भइन्छ कुनै टाइममा, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट बायसहरू हुन्छ। यो कुराबाट बचेर इन्भेस्ट गर्नुपर्छ। अब एउटा कुरा के बुझौँ भन्दा हाम्रोमा किन चाहिँ फाइट गर्छन् भनेर भन्नुपर्दा I don't know, यसमा फाइट गर्नुपर्ने कुरै छैन। हुन त नेपालमा अलिकति लिक्विडिटीको प्रब्लम हुन्छ, मान्छेमा अलिकति इमोसनल अट्याचमेन्ट पनि हुन्छ कुनै एउटा टेक्निकप्रति, जसले चाहिँ फन्डामेन्टल गरिरहेको हुन्छ, या यो टेक्निकल त मिल्दै मिल्दैन भन्ने मान्छेहरू हुन्छन्। जसले टेक्निकल गर्छ यस्तो यो कहिले नेभर एन्डिङ प्रोसेस, यो हुँदै हुँदैन, 10 वर्ष अगाडि लगाएको राम्रो छ फन्डामेन्टल, I understand, तर तिम्रो सेयरको प्राइस नै बढाएको छैन भने फन्डामेन्टल गरेर के काम भन्ने मान्छे हुन्छन्। त्यसैले यो दुईवटा कुरा भनेको चाहिँ खासमा भन्नुपर्दा हामीले कम्बाइन गरेर दुवैलाई सँगसँगै युज गरेर, यो त टुल्स हो नि त, दुईवटा टुल्सहरूलाई हामीले सँगै युज गरेर मार्केटमा पैसा कसरी बनाउने भन्ने कुरा चाहिँ सिक्नुपर्छ। अब अपकमिङ डेजहरूमा will not fight technical versus fundamental भनेर के, यो कुनै लाइफको प्रिन्सिपल होइन नि त। With time we can change, we have to change. यो दुईवटा कुरा भनेको त हामीसँग मार्केटमा अभाइलेबल भएको टुल्सहरू हो। हामी त यो टुलहरू युज गरेर, हामीसँग अभाइलेबल भएको टुलहरू युज गरेर मार्केटमा पैसा बनाउने हो। अब अपकमिङ भिडियोहरूमा चाहिँ हामी यही कुरालाई अझै फेरि डिटेलमा गएर टेक्निकल नै पनि कसरी गर्ने, फन्डामेन्टल पनि कुनै कम्पनीको कसरी गर्ने भनेर प्र्याक्टिस गरेर हेर्छौँ। यति भन्दै if you like this video, please do let me know in the comment section below. Until then, I'm Sirsak. This is The Credit Side. See you in the next video.